To all concern of Longview Tea Estate, this is to clarify you that bonus will be paid at the rate of 20% for the year 2024-25 on or before 20 September 2025. It will start from today. यही कुरा थियो तपाईँको साथमा। यही
सर, नेपालीमा भनिदिनुहोस् न, नेपालीमा भनिदिनुहोस्।
होइन, नेपालीमा भन्नुहोस् न त, इङ्ग्लिसबाट त बुझ्दैन नि त।
बोनस 20% बोनस तपाईँहरूको 2024-25 मा कम्पनीले डिसाइड गरेको छ, 20% बोनस दिन्छ। और यो 20 तारिक से पहिले पहिले तपाईँहरू 20 तारिकसम्ममा कम्प्लिट हुन्छ। आजदेखि सुरु हुन्छ।
आजदेखिको सुरु हुन्छ।
हजुर,
लु वर्करहरूले पनि भन्नुहोस् है, श्रमिकहरूले आजदेखिको स्टार्ट हुन्छ भन्दैछ, भएन भने के हो सोध्नुहोस् तपाईँहरूले।
हुन्छ हुन्छ हुन्छ
आजदेखिको हालेन भनेदेखि चाहिँ के गर्नु?
हुन्छ हुन्छ। उसको आप तपाईँ के गर्नुको लागि तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरूको हुन जे इच्छा हुन्छ त्यही गर्नुहुन्छ।
होइन, तपाईँले सुन्नुहोस्, यो बोनसको पैसा त जुगाड भइसकेको थियो। तपाईँले जुन खालके काम चाहिँ उहाँहरूले यस्तो गरेको छ, हेर्नुहोस् है, खासमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अहिले हामीले एलसिडिएलसीसँग सरकारसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ
अझ यो चिठीमा त तपाईँले एक एक किस्तीमा दिन्छु इन्स्टलमेन्टमा भनेर त्यस्तो केही लेख्नु भएको छ।
के गरेको रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ 20% बोनस चाहिँ नदिएर, जनतालाई नदिएर चाहिँ 15% सम्ममा दिने खालके उनीहरूको प्लान थियो। हेर्नुहोस् है, यो कुरा क्लियर भनिदिएको उहाँलाई अहिले सोध्नु पनि सक्छ। त्यो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ सरकारलाई यिनीहरूले चिठी लेख्यो। सरकारलाई चिठी हिजो नभए यिनीहरूले पैसा हाल्थ्यो। सरकारलाई चिठी लेख्दाखेरि चाहिँ सरकारले चाहिँ साफ मना गरिदियो, यिनीहरूको जनताको 20% बोनस चाहिँ हुनैपर्छ, जनता हामी कम्प्रोमाइज गर्दिनँ, त्यसले गर्दामा तिमीले आज दिनको सुरु गर, 20 तारिकसम्ममा चाहिँ तिमीलाई क्लियर गर्नु भनेर यिनीहरूलाई उसलाई सरकारले उनले चिठी काटेको मुताबिक चाहिँ सरकारले उसलाई भनेको छ। त्यसले गर्दामा आज चाहिँ हर हालतमा हामीले चाहिँ एउटा कुरो हिजो नै भनेको थियो, हिजो कन्फर्मै थियो पैसा हाल्ने होइन। उनीहरूले हेर्नु मान्छेले अब एउटा कम्पनीले चाहिँ के सोच्छ भन्दाखेरि कतिवटा बगानमा अहिले दिएको छैन, अब लेबरलाई कसरी हुन्छ, 5% हामीले कम्ती दियो भने पनि त उसको त 15-20 लाख रुपियाँ सेभ हुन्छ नि त। त्यसले गर्दामा त्यो काम गरेको हो होइन, उनीहरूले त्यो गरेको रहेछ। अब हामीले बुझ्यो भित्र, मेरो जिटिए चेयरम्यानसँग पनि बिहानखेरि मेरो 6:30 बजी नै मेरो बात भयो होइन। त्यसले गर्दामा चाहिँ सुन्नुहोस्, त्यसले गर्दामा चाहिँ हामीले चाहिँ यही कुरा छ, आजको दिनमा चाहिँ जबसम्म आज दिनको उसले सुरु गर्छ, मान्छेको एकाउन्टमा पैसा पसेको हुन्छ तब मात्रै हामी काममा जानुपर्छ। यो कुरा याद गर्नुहोस् है, नभए फेरि यहाँ गलत हुन्छ। अन्त म यो कुरा पनि भनिदिन्छु, जति पनि स्टाफहरू जति पनि छ हाम्रो सुपर स्टाफ सब स्टाफ जति पनि छ, यो लडाइँ चाहिँ हाम्रो सबैको लडाइँ हो। त्यसले गर्दामा कोही घरमै बसिरहेको छ, अहिले मैले गाडीमा मान्छे हाम्रो गाउँको मान्छेलाई म गाडीमा ल्याउँदैछु अहिले यहाँ पुरा अहिले उयो भइरहेको छ। तर यो चाहिँ यस्तो खालको लडाइँ हो, यो हाम्रो आफ्नो लङबीको लडाइँ हो होइन। त्यसमा यसमा सुपर स्टाफ सब स्टाफ सबैको परिवार छ होइन, सबैको दसैँ हो, यो चाडबाड एक सालमा एकपल्ट आउँछ। त्यसले गर्दामा तपाईँहरूलाई पनि म यही भन्नु चाहन्छु, तपाईँहरूले पनि कन्सल्ट गरेर सबैले यो आन्दोलनमा चाहिँ अगाडि आएर लड्नुपर्छ। 20% लिनु भोलिको दिनमा गएर भरे अब स्टाफको कतिवटा कुरोमा कम्प्रोमाइज हुनु पनि सक्छ, त्यति बेला चाहिँ तपाईँहरूले बुझ्नुहोस्। त्यसले गर्दामा हामी सबै लडेर लिनुपर्छ यो 20% बोनस चाहिँ। किन भन्दाखेरि यो सरकारले आज हिजो मैले यहीँ च्यानलबाट मार्फतबाट भनेको थिएँ हिजो पैसा हाल्छ भनेर होइन। किन भन्दाखेरि सरकारले दिएको नोटिफिकेसन हो नि त, 20%को 15 तारिक लास्ट डेट थियो होइन। त्यो त सरकारले दिएको त उनीहरूले हाल्नै पर्छ, उनीहरूले कोसिस गर्यो। अब उहाँहरूको सबै हात बन्द भइसकेको छ। जुन जुन दोकानमा गएर जुन जुन जग्गामा गएर भन्नुपर्ने त्यो प्राइस 15% घटाउनु पर्ने, जुन इन्स्टलमेन्ट गर्नुपर्ने, त्यो अहिले मोटामोटी उहाँहरूको सबै तुर्यो। त्यसले गर्दामा चाहिँ अब 20% बोनस चाहिँ हामीले जहिलेसम्म 20% बोनस एकाउन्टमा पैसा पर्दैन तहिलेसम्म चाहिँ म बिन्ती गर्छु तपाईँहरू काममा नजानुहोस्, एक दिनको एब्सेन्टले केही हुँदैन। यो कुरो चाहिँ तपाईँहरू मान्नुहोस्।
नागा बस्नु हुँदैन, हामीले काम नागा गर्यो भनेर होइन, काम नागा गर्यो, काममा चाहिँ जानै पर्छ, काममा चाहिँ जानुपर्छ।
अब त्यो चाहिँ अब हेर्नुहोस्, अब मेरो भन्ने काम हो होइन, तपाईँहरूको विचार हो होइन, त्यो त के हुन्छ तपाईँहरूको विचार हो, जानुहुन्छ भने पनि जानुहोस्, तर पैसा चाहिँ हाल्छ
आजदेखिको हाल्छु भनेको छ, आज हेरौँ हाल्छ हाल्दैन होइन, काम त गर्नै पर्छ, गेट मिटिङ पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ
होइन, त्यो राम्रो कुरो हो काम होइन।
उल्टा चाहिँ उल्टा हुन्छ नि त यहाँ फेरि।
होइन। हामीलाई फेरि उल्टा भन्छ नि त, हामीलाई दोष आउँछ, दोष आएको छ पोहोर पनि
श्रमिकले यसो लड्यो हो भने त्यसरी हो, कोर्ट पनि त्यस्तै भएको हुन्छ। सन्धि कुरा पनि यहाँ सुन है, सन्धि कुरा पनि नराम्रो होइन।
तर
जब हामी काममा जाँदैन श्रमिकलाई दोष आउँछ नि त फेरि, हो कि नि?
नै नै नै
त्यो पनि हो।
तपाईँहरूको कुरामा समर्थन छ, यो त झन् राम्रो कुरो हो होइन, यो त झन् राम्रो कुरो हो। आखिरमा तपाईँहरूले यो त एउटा लंगभिउ बगानलाई एउटा राम्रो सोचेको कुरो हो, हामी सबै श्रमिकको हो बगान यो, होइन? त्यसले गर्दामा ठिकै छ, उहाँले कमिटमेन्ट गरिसकेको छ, पैसा त आज हाल्छ हाल्छ, उसको हाल्नु उसले जुन जग्गामा गएर ढकढकाउनु पर्ने थियो, जो सरकार हो सरकारलाई ढकढकाउनु पर्ने, सरकारले गरेको नोटिफिकेसन हो, त्यो अनुसारले उसले एकदम क्लियर गरेको छ, पैसा हाल्छ। तपाईँहरू अगर काममा जानुहुन्छ भने राम्रो कुरो हो, त्यो त झन् आफ्नो बगानको लागि हो, ठिक छ।